कोभिड-19 को संक्रमण फैलिन नदिन सुरक्षित रहन साथै चाडपर्वमा तपसिल अनुसारको नियम पालना गर्न हुन सम्पूर्णमा हार्दिक अनुरोध छ। भीडभाड नगरौं र नगराऔं, सामाजिक दूरी कायम गरौं र गराऔं। सेनिटाइजर वा साबुन पानीले मिची मिची हात धौं र सुरक्षित मास्कको प्रयोग गरौं। कोरोना भाइरस सम्बन्धी शंका लागेमा तुरन्त स्वास्थ्य संस्थामा गई उपचार गरौं। भोज भतेर, पार्टी, खेलकुद, मेला महोत्सवको आयोजना नगरौं, नगराऔं। कोरोनाको संक्रमणबाट आफू पनि बचौं र अरूलाई पनि बचाऔं। अवैध मदिरा उत्पादन, बिक्री, वितरण तथा उपभोग नगरौं, नगराऔं। पानीलाई शुद्धिकरण गरेर मात्र पिउने बानी बसालौं। आफ्नो घर वरिपरि, सडक र अन्य सार्वजनिक स्थलहरू सफा गरौं। गाउँघरमा जुट्ने जनशक्तिलाई आफ्नो गाउँको विकास निर्माणको काममा उपयोग गरौं। जुवा तास खेल्ने कार्यलाई पूर्ण रूपले निषेध गरौं। सडेगलेका खानेकुरा, विषादी तरकारी र बासी पदार्थको प्रयोग नगरौं। गाडीमा यात्रा गर्दा झुन्डिएर यात्रा नगरौं। गरगहना लगाएर हिँड्दा र बालबालिकाको पढाइप्रति विशेष ध्यान देऊ। आफ्नो आम्दानी अनुसारको खर्च गरौँ, बचत गर्ने बानी बसालौँ। वन डढेलो भएको थाहा पाए तुरन्त आगो नियन्त्रण गर्न सहयोग पुर्याऔँ। मादक पदार्थ सेवन गरी वा तीव्र गतिमा सवारी साधन नचलाऔँ। राजमार्ग छेउछाउमा खुला रूपमा दूषित खाद्य पदार्थ बिक्री वितरण नगरौँ। धार्मिक, सामाजिक, सांस्कृतिक सद्भाव बिथोल्ने गतिविधिहरू नगरौँ। माथि उल्लेखित विपरीतका कार्य भए गरेको पाइएमा नजिकको प्रहरी कार्यालयमा जानकारी दियौँ र अन्य कुनै गुनासो भए वा जानकारी लिनु परे कार्यालयमा सम्पर्क राखौँ। धन्यवाद। साथै नववर्ष 2078 सालको उपलक्ष्यमा सम्पूर्ण देश र विदेशमा बस्नुहुने नेपालीहरूमा सुख, शान्ति, समृद्धि र प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
वडा अध्यक्ष लक्ष्मण चौधरी तथा समस्त तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 15 को कार्यालय परिवार दाङ।